हेलो नमस्कार सबैजनालाई, अनि मेरो भ्लगमा आज स्वागत छ। र धेरै दिनपछि मैले चाहिँ भ्लग लिएर आएको छु होइन। अनि आजको भ्लग विशेष भनेको चाहिँ यो भिडियो मैले ल्याउनुको भनेको चाहिँ आज तिज होइन आएको छ, भोलि तिज। अनि आज चाहिँ दर खाने दिन र धेरै वर्षपछि चाहिँ हाम्रो घरमा चाहिँ सबैजना यसपालि भेला भएको छौँ। अनि भेला भएको अब उपलक्ष्यमा चाहिँ अनि केही पकाएर खाउँ र अलिकति रमाइलो गरौँ भनेर चाहिँ होइन तयारी हुँदैछ। र त्यसबारे आजको दरबारे र आजको सबैजना चेलीबेटीको भेलाबारे चाहिँ अनि देखाउँदैछु म हजुरहरूलाई है। अब हामी चाहिँ यहाँ अचारहरूको लागि चाहिँ होइन आलु तास्दैछौँ उसिनेर, अनि अचारको लागि रेडी भइसकिरहेको छ। यहाँ चाहिँ मटर र काँक्रा चाहिँ हामीले रेडी बनाएको छौँ। यो चाहिँ तरकारीको लागि चाहिँ हामीले यो राजमा बोडी, यो चाहिँ मासु नखानेहरूको लागि, अनि यो चाहिँ मासु ग्रेभीको लागि हामी दिदीले के अरे अदुवा के अरे प्याज र टमाटर काट्दै हुनुहुन्छ। र अरू हामी अब यहाँनिर लसुन अदुवा पनि रेडी भइसकेको छ, पिस्नुलाई बाँकी छ। अनि अब फेरि हामी पकाएको पनि देखाउँछौँ हजुरहरूलाई। दिदी चाहिँ अहिले अब तरकारीको लागि रेडी बनाउँदै हुनुहुन्छ, राजमा र के पकाउँदै हुनुहुन्छ, आलु, राजमा आलु पकाउँदै हुनुहुन्छ। अनि खासमा चाहिँ अब मम्मीले पकाएर खुवाउनु पर्ने दल हो, हाम्रो मम्मी फेरि मिटिङतिर अब नेता जस्तो मान्छे होइन, मिटिङतिर कुदिहाल्नुहुन्छ, छोरीहरू आफै पकाएर खाँदैछौँ। अनि रेडी हुँदैछ राजमा। यहाँ चाहिँ हाम्रो फुपू दिदी, हाम्री फुपू दिदी,
दर पकाउँदैछ यहाँ। दर के के पकाउँछ तँलाई आज?
हाम्री भाउजू,
दर भनेको के के हो?
के के हो भन्नु त दिदी, के के दर खाने आज?
दर
घरमा अब बाजे भाउजूले पनि छैनन्, आमा बाउले पनि होइन, भदैनीहरूले दर पकाएर खुवाउँदैछु।
भदैनीहरूले दर पकाएर खाएको त यो अहिले मैले त अलिकति अलि अनौठो अनौठो जाने जस्तो भयो। अब बरु फुपूले खुवाउन पर्थ्यो, यो के अचम्म आयो भनेर भन्दैछु है म चाहिँ कुराहरू चाहिँ बुझ्नु पर्यो।
आज भदैनीहरूले दर पकाएर खुवाउँदैछौँ। अनि यहाँ चाहिँ भाउजू अब मासुको ग्रेभीको लागि तयार पार्दै हुनुहुन्छ, अनि दिदी त्यहाँ पापड फुलाउँदै हुनुहुन्छ। अनि हाम्रो किचनको हालत चाहिँ यस्तै छ, अब गाउँघरको किचन होइन, इग्नोर गरिदिनु होला हालत चाहिँ।
जस्तै गाउँको त यस्तै हो नि त, ठिकै छ त, गाउँको त राम्रै छ नि त।
यहाँ चाहिँ फेरि हाम्रो घरमा आफ्नै घरमा फलेको काँक्रा खाँदैछौँ नुन खोर्सानी पिसेर।
पानी
अब हाम्रो चाहिँ तयारी भइसक्यो सबै होइन, पकाएर धेरै चिजहरू पकाएको छौँ। अनि अब खाइसीमा द्याउजो खाने बेलामा आमा पनि आउनु भइसक्यो, के पकायो भन्दै हेर्न। आमा मासु चाहिँ खानुहुन्न, के खानुहुन्छ गरी आज? के खाने आमा?
म जे जे भेट्टो त्यही त्यही खाइदिन्छु, जे जे भेट्टो त्यही त्यही खाइदिए हौ। के खानु थियो
अनि बहिनी त के खाने? काँक्रो खाँदैछु बहिनी हो, बहिनी काँक्रो खाने।
हजुर।
यहाँ सबैजना आउनु भेट्छ। मम्मीले चाहिँ अब हामीले चाहिँ दर रेडी पारिसक्यौँ, पस्किने बेलामा चाहिँ मम्मी आइपुग्नु भइरहेछ। अनि यो चाहिँ अब मासु नखानेहरूको लागि, हजुर आमाहरूको लागि छ। अनि तरकारी पकाइ बनाइसकेको छौँ। अनि सबैजना अब यहाँ बसेर रेडी हुँदैछौँ। हजुरी र आमा सुरु गरिसक्नुभयो, कोपिला दिदी हजुरी आमा बसेर तिनजना। अझहरू चाहिँ भेजिटेरियनहरू हो नि त, अनि त्यही भएर छिटो सुरु गर्नुभएको।
सुरु तिजको सुरु।
नातिनीहरूले पकाएको दर हजुरी आज, नातिनीले पकाएको दर आमा।
दर नाति नातिनीको कार्यक्रम,
बहिनीहरूले आज फुपू दिदीहरूलाई दर। ल
नाति नातिनीको कार्यक्रम छ यो कि ठिकै हो।
नाच नाच।
क्या रमाइलो आमा। ल ल
बहिनी नाचेको हेर्नु नि, नाच्दैछु।
ल आमा, आमा चोरै नाच।
आइज आइज।
यहाँ भाइ ड्याडी
खान्छु। मलाई फेरि गाइस, ओ मलाई फेरि गाइस,
ए आउनु अब एकछिन त सबै उयो छ। किन हौ चाहिँ
म नदेखा भन्छु, देखाइ पो हाल्छु, फेरि गर्छु फेरि।
के हुन्छ बाउ? सबैजना
सबैजना आज दर खाने प्रोग्राम नाति नातिनाले भदा भदैनीले पकाएको सबैजनालाई आज।
चेलीबेटीलाई झन् महा चेलीबेटीहरूले
अनि आज त ड्याडीले खुवाउनु, ड्याडीले र भाइले पकाएर खुवाउनु पर्ने हो।
खुवाएको खुवाएको पकाएको।
सबैले पकाएको, सबैले, भाइ मात्रै होइन।
ल ल ल ल के किन के
नातिनीहरूले खुवाउनु पर्ने कि हजुरबाजेहरूले खान थाल्यो।
अनि
आउने आउने।
लाग्छ लाउहरू धेरै नै धेरै हो कि लाउहरू।
ओइ भाइ।
खाइसकेर मेन दर चाहिँ यो हो होइन। आज यो चाहिँ यो दर चाहिँ भाउजूले पकाएर खुवाएको दिदीलाई, भाउजूले पकाएर खुवाएको दर, अनि माइजूले पकाएर खुवाएको दर, तिमीलाई चाहिँ आमाले पकाएर खुवाएको दर।
मिठो छ, मिठो। चलाउनु त मैले चलाएको हो नि त।
चलाएको है तपाईँको मिठास त मम्मीकै हातको छ।
अब चाहिँ मम्मीले बालेको भन्नु अब।
अनि कोपिला दिदीलाई नि भाउजूले पकाएर खुवाएको दर आज पहिलोचोटि। कोपिला दिदी पनि तिज आइपुग्नु रहेछ।
खाँदैछु भाउजूले पकाएर दिएर।
अनि हाम्रो मिना आन्टी पनि आइपुग्नु भएछ दर खान। खाइसकेर थाल चाहिँ रित्तै भयो। अनि यो पनि आइरहेछ दर खान। अनि दर खाने?
यसलाई नि अलिकति दिए ल।
ल दर खाँदैछ यो पनि।
यो त कहाँ
दिदी ए खाइसक्नु भएछ।
यसलाई डाल गरिदिनु।
थप्दिनु थप्दिनु दर।
खाँदैछु भन्नु त यसो हेरेर थाल रित्तै।
आजलाई अब आजको दर चाहिँ हाम्रो सक्यो। धेरै यहाँ हाँसेको हाँसै हुनुहुन्छ, हाँसी मजाक चलिरहेछ। अब पानी परिरहेछ क्या बाहिर चाहिँ, अनि नाच्ने भनेको थियो, पानी परेर नाच्नु पाएन। अनि अब चाहिँ सक्यो यति नै। ह्याप्पी तिज।
याद मेरो।